नमस्ते यहाँहरू सम्पूर्णलाई।
हजुर नमस्कार।
कस्तो छ माहौल र के कुराको प्रतीक्षा गर्दै हुनुहुन्छ यहाँ बसेर?
होइन, निर्वाचन सकिएको छ, मतगणना प्रक्रिया जारी छ, अब त्यही परिणामको प्रतीक्षा त हो नि, अरू त्यस्तो खासै केही छैन प्रतीक्षा।
यहाँको माहौल चाहिँ कस्तो छ?
माहौल अहिले अब जुन देशव्यापी माहौल छ, यहाँ पनि त्यसको असर अलिअलि परेको भन्ने बुझिन्छ।
हजुर, अलिअलि परेको। अब तपाईँ यहाँ बस्दै गर्दा बुझ्दै गर्दा को आउनुहुन्छ होला त चुनाव प्रसाद र तपाईँले आफूले भोट गरेको उम्मेदवार आउनुहुन्छ कि आउनुहुन्न भन्ने खालको डर कतिको छ?
होइन, त्यस्तो डर भन्ने त हुँदैन, किनभने निर्वाचनमा चाहिँ दुइटै पाटो हुन्छ। धेरैजना उम्मेदवारको बिचमा एकजनाले जित्ने भएकोले सम्भावना धेरै भनेको त नजित्ने नै हो। त्यस्तो भयो भने नि त्यसलाई अन्यथा मान्न पर्दैन। तर पनि सिन्धुपाल्चोकमा त्यस्तो नराम्रो लज्जास्पद हार हामीले मतदान गरेको उम्मेदवारको त्यस्तो हुँदैन, हार जित स्वाभाविक छ।
ओके, हारजित स्वाभाविकै छ। अब चुनाव प्रसाद आउने उम्मेदवारलाई चाहिँ नेतालाई तपाईँले के के कुरामा परिवर्तनको लागि आह्वान गर्नुहुन्छ? हाम्रो सिन्धुवासीहरू चाहिँ के के कुरामा चुकिरहेको छ? अहिले धेरै सिन्धुवासीको गुनासो छ कि बेसिक कुराहरूको पनि सुविधा छैन भन्ने खालको गुनासो छ। अब आउने नेताबाट चाहिँ कस्तो खालको अपेक्षा छ तपाईँलाई?
होइन, यो त प्रश्न आफै पनि मलाई ठिक लागिरहेको छैन। यो धेरै चिजहरू चाहिँ केही पनि भएको छैन भन्ने हो भने हामी आज यो मेरो अगाडि यो माइक आइरहेको छ, यो चाहिँ अब क्यामेरा तेर्सिरहेको छ, यति धेरै भएको चिजलाई केही पनि नदेख्ने, अनि अब आउनेले चाहिँ अब त्यो जादुको छडी त्यो फुमन्तरकी बाचा गर्छ, यस्तो त मलाई लाग्दैन। हिजो पनि प्रशस्तै भएको छ, केही केही नभएको चिजहरू अब आउनेले पनि गर्नुपर्छ।
तर अब तपाईँको कुरा अनुसार चाहिँ माइक आएको छ, क्यामेरा छ, हामी यसरी स्वतन्त्रले बोल्न पाएका छौँ, त्यही नै हाम्रो लागि सुविधा भन्ने कुरा भयो। तर त्योभन्दा बाहेक पनि घाँस बाँस कपास पनि त सुविधाको रूपमा त्यो कुराबाट।
होइन, मलाई तपाईँले आधा घन्टा भन्न दिनुभयो भने मैले अरू नै भन्छु होला, किनभने प्रतिनिधिमूलक रूपले भन्दाखेरि देखेको चिजलाई भनेको नि, अब नत्र भने त आधा घन्टा भन्नु पऱ्यो, कहाँ कहाँ के के भएको छ त्यो सबै चिज भन्ने हो भने धेरै चिज भएको छ, अब भएकै छैन।
हजुर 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 हजुर।
त्यस कारणले नयाँ भन्ने चिजमा चाहिँ हाम्रो सहमति छैन। धेरै चिज भएको पनि छ, हुन बाँकी चिज अब हुनुपर्छ, अब आउनेले गर्नुपर्छ, त्यही कुरा हो।
ओके, अब यो प्रसाद चाहिँ जति पनि सिन्धुवासीहरू बेसी कुराहरूबाट चुकेका छन्, चुक्न नपरोस् भन्ने आशा छ हजुरको?
स्वाभाविक, अब जस्तै चुकेकोहरूमध्ये त अहिलेको परिणाम पनि अब त्यो चुकेको भनेर भन्न सकिन्छ, त्यस्तो चिजमा पनि चुक्न भएन र विकास निर्माणमा कहीँ कतै चुकिएको छ भने त्यसबाट पनि चाहिँ अब माथि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।